भिडियो मार्फत दिदीलाई पनि नमस्ते।
नमस्कार।
चिट चोर्नेमा सबैभन्दा बढी नम्बर के अरे मै हो।
यहाँ चाहिँ हाम्रो एउटा अफ्रिकन हुनुहुन्छ। नेपाली एउटै बोल्नुहुन्न होइन। Welcome. साथीले भन्दैछ आज चाहिँ यहाँहरू सबैजनालाई नमस्कार, दर्शन ढोकदिया। अनि मेरो आज युट्युब च्यानलमा चाहिँ साथीले अगाडिको प्लिज स्वागत मन्तव्य प्लिज साथी, मैले प्लिज भनिरहेको छु नि, छिटो न स्वागत मन्तव्य।
म आज यस्तो भन्ने मोडमै छुइनँ नि त, टेन्सन छ।
किन हौ साथी, के को टेन्सन छ तपाईँलाई? लु तपाईँले भनिदिनु ल।
भाइले भन्छ भन्नु ल।
ए तपाईँले आउनु नि त, लु दिदीको छेउमै भन्नु अरे नि त।
मैले भन्दिनँ दिदीको कतिजनाको।
लु अर्को पाहुना हुनुहुन्छ।
नमस्ते, मेरो नाम चक्र डुम्जन, म बिबिएस सेकेन्ड इयरमा पढ्छु होइन।
हजुर,
अनि उहाँ हाम्रो मनिता दिदी, यता आशा होइन, अनि अगाडि गइरहेछ केटीहरू। अनि आज भयो हाम्रो भयो फाइनान्स भयो एउटा, अनि अर्को के भयो हाम्रो एउटा ओबी भयो।
हात गलेर
अनि हामी चाहिँ आज छिटै फर्केको। अनि दिदीको चाहिँ मुड अफ छ, ऊ त्यहाँ म के अरे अरू चोरिदिन्छु।
अरू
अस्ति चोरेर खाएको हामीले।
कसले तपाईँहरूले?
अँ मैले चोरेको त।
अनि तपाईँले पनि चोर्नुहुन्छ बिबिएसको स्टुडेन्ट भएर नि?
अँ
तपाईँले त म्यानेज गर्ने हो नि, कहाँ चोर्ने हो त?
ओए चिट चोर्नेमा सबैभन्दा बढी नम्बर के अरे मै हो। चिट चोर्नेमा सबैभन्दा बढी नम्बर के अरे मै हो। के थाहा
हो, चिट चोरेर पास भइदिएको।
पास चाहिँ नभनौँ, तर चोर्न चोरे हो।
चोर्न चाहिँ चोर्या हो। कति पर्सेन्ट चोर्नुभयो? अरूले भन्दा चाहिँ होइन त, अरूले भन्दा चाहिँ तपाईँले चोर्नु भएको होइन?
30 30 30। म किन झुट बोल्ने, म चोर्छु त।
अरू के के चोर्नुहुन्छ?
मैले 4 क्लासदेखि सिकेको।
अरू के के चोर्नुहुन्छ?
ल म एउटा सुनाउँछु ल, अलिक माथि न यता यस्तो गरियोहरू त काटै भरेछ ल।
ल ल ल ल लागेर भन्नु आइहालेँ म।
उयो मैले होइन 4 कक्षादेखि मैले चिट चोर्न सिकेको, 4 क्लासदेखि।
ओए आऊ है, म पर्खिँदै हिँड्छु।
अनि अर्को चाहिँ के हो भने दिदीले कति क्लासदेखि सिकेको?
म त चोर्दै त आएको।
आशाले भन्छ कतिदेखि?
म त थररररररररररररररर काम छु होइन,
ए यसले नि खत्रै चोर्छ नि चोर्न चाहिँ फेरि होइन, खत्रै चोर्छ नि चोर्न चाहिँ फेरि होइन।
थरररररर काम छु होइन। अनि अलिअलि त हेर्छु कि, तर त्यो उयो होइन नि त, हेर्नु त हेर्छु नि, जसले पनि हेर्छ नि, त्यो भन्नुको न भन्नु चाहिँ नभनेको हो होइन गाइस।
ए त्यसले चोर्छ क्या, चोर्छ। हामीले हामीले न यस
तर स्टुडेन्टले चाहिँ चिट चोर्नु चाहिँ म चाहिँ नराम्रो चाहिँ भन्दिनँ, कला हो
अस्ति साँच्चै मैले बोकेको थिएँ।
अलिक माथि।
भन्छु एउटा चाहिँ होइन।
अँ कला भन्दा नि त्यो हिम्मत हो क्या, त्यो आँट हुनुपर्छ।
एउटा चाहिँ म चाहिँ रेस्पेक्ट पनि गर्छु, हिम्मत, आँट, साहस अनि मेहनत चाहिँ होइन, तर मेहनत चाहिँ धेरै पर्छ कि, तर मेहनत फुल्ली मेहनत पनि होइन, तर ट्यालेन्ट त्यो एक खालको ट्यालेन्ट पनि हो, जसले चाहिँ होइन चिट चोरेर पास गर्छ, त्यो चाहिँ ट्यालेन्ट पनि हो एउटा चाहिँ त्यो।
अँ राम्रो कुरा पनि होइन है, आँट चाहिँ हो क्या, हिम्मत चाहिँ हो क्या। हो
अनि आँट, आमामा
कन्फिडेन्ट चाहिन्छ।
अँ अनि भन्नु लु होइन, मैले नचोर्ने होइन, चोरे हो, देखेको हो होइन।
मैले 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 यस
अनि अब इक्जामको अहिले पो कसले भन्दैन त, तर इक्जामको हलमा चाहिँ नचोर्ने चाहिँ कोही हुँदैन क्या। मैले अधिकांश मान्छेहरू चाहिँ चोर्ने मात्र देखेको छु, जस्तै टपर होस् होइन, तर कसै कसैले चाहिँ चोर्नुहुन्न। अँ भन्नुहोस्।
4 क्लासदेखि मैले चोरेको, बिस्तारै बिस्तारै कन्फिडेन्ट हुँदै गयो। 10तिर आउँदाखेरि दिदीहरूले चोरेको देखेँ क्या, सिनियर क्लासले, म 9मा थिएँ 10मा थिएँ। उहाँहरूको पहिला त अब नर्मल्ली चोरिदिन्छ त चिट त, कसै चोर्थ्यो भन्दा सबै सारेर लाने, सबै सार्ने थियो क्या। अनि पछि दिदीहरूले गरेको के देखेँ भन्दा होइन, राम्रै दिदीहरू, अनि सबै लेखेर ल्याउनु हुँदो रहेछ। अनि सट्ट झिक्छ, यस्तो हेर्छ होइन, अनि राख्छ, अनि आफै लेख्छ क्या, सर लेख्छ नि। म त छक्कै परेँ क्या दिदीको। अनि मैले त्यसो गर्न थालेको, गर्छु त्यही हो।
दुईजनाको अर्कै गफ, हाम्रो अर्कै गफ।
म बचाउँछु।
ऊ त्यहाँबाट आउँदैछन् दुईजना लाउरेहरू, तिनीहरूको आफ्नै गफ। हेलो, आफ्नो आफ्नै गफ छ, को बारेमा गफ, अनि अरू धेरै धेरै गफहरू छ।
जाने त हामी यता यतै।
जाउँ न। ए साँच्ची सुमना जाने होइन सोध्नु
अब अल्छी लागिसक्यो सुमनालाई।
त्यो।
म त सोध्नु चाहिँ को त?
यहाँ चाहिँ हाम्रो एउटा अफ्रिकन हुनुहुन्छ।
के को
नेपाली एउटै बोल्नुहुन्न होइन। यहाँ चाहिँ हाम्रो एउटा अफ्रिकन हुनुहुन्छ।
क्वेसन गरिरहेको छु।
भन त, त्यो बारिस्टाको Barista होइन, बुझ्नको लागि चाहिँ जाउँ न भनेको क्या, बारिस्टा सिक्नुको लागि त्यहाँ ट्रेनिङ खुलाइरहेको रहेछ।
के पो Let's go together.
अनि यहाँ चाहिँ हाम्रो अफ्रिकन हुनुहुन्छ, कुन देशबाट? अफ्रिकाबाट है। अनि के त अब इङ्ग्लिस टु इङ्ग्लिस दिएको छ। धन्न धन्न हाम्रो बिबिएस सेकेन्ड इयरमा स्टुडेन्टहरू आउन थाल्नुभएको छ। पहिले त 4 जना 5 जना हुन्थ्यो, अनि 4 जना 5 जना।
हेलो गाइज होइन, म हेलो गाइज मैले होइन अहिले छाता पट्टाइदिएको
कसको छाता पठाइदिएको?
प्रीतिको होइन आजकलको।
प्रीतिको हजुरको। ल अनि धन्यवाद, धन्यवाद पाउनुभयो कि पाउनु भएन?
I'm expert. No, केटीहरूले धन्यवाद दिनु र पैसा दिनु भनेको जस्तै कुरा हो क्या।
पाउनु भएन? आम्मा फेरि अति भयो यो चाहिँ। म चाहिँ फेरि सबजनालाई नि धन्यवाद।
यस्तो गर्छन्। मेरो भिडियो बनाइदिनु समात्दैन।
आफ्नोमा आफै बोल्ने, मेरो हात गलेर मर्न आँटिसक्यो म यहाँ, आफ्नोमा आफै बोल्ने।
तिमीले थम्बनेल केबाट बनाउँछौ?
थमेल
क्यानभाबाट बनायो भने राम्रो हुन्छ।
कुन हो क्यान? म चाहिँ त्यो त चलाउँदिनँ।
क्यानभा एप्स डाउनलोड गरेर त्यसपछि तिमीलाई कुन खालको अलिक महँगो महँगो होइन क्वालिटीवाला छ भने तिमीलाई पैसा पर्छ। नर्मलहरू त फोटो लगेर राख्ने मात्रै हो, टक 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 अनि आफै क्यानभा हुन्छ।
आया पैसा खर्च गरेर चाहिँ कसले पनि गर्दैन है, म चाहिँ गर्दिनँ।
फ्रीमा पनि पाउँछ नि त।
फ्रीमा हो भने चाहिँ गर्ने हो होइन, पैसा खर्च गर्ने बेला आएको छैन क्या अहिले, बेला भएको छैन।
या तिम्रो त्यो पिर्ती के पर्छ?
प्रीति पिरती दिदी पर्छ, मेरो आफ्नै दिदी हो,
पिरती, पिरती
आफ्नै दिदी पो रहेछ त।
आफ्नै चाहिँ होइन ल फेरि।
कस्तो आफ्नै जेठी दिदी हो।
आफ्नै दिदी हो कि मेरो।
यही भिडियो मार्फत दिदीलाई पनि नमस्ते।
ल नमस्कार। मैले
तिमी चाहिँ दिदी हो।
मेरो आफ्नै दिदी हो।
नाना जेठी पो त।
फाइनली हामी चाहिँ जिल्ला प्रहरी कार्यालय आइसक्यौँ। अन्त
हेलो सर नमस्कार। हेलो हेलो सर, यो प्रगति टोलको बारिस्टा गर्नुहुन्छ होइन? हजुर, तपाईँहरू लोकेसन ठ्याक्कै कहाँ हो तपाईँहरूको? हजुर हजुर, ए हस् हुन्छ हुन्छ।
अहिले हुनुहुन्छ नि भन्नु न।
अहिले तपाईँ अफिसमा हुनुहुन्छ नि? ए हस्, हामी आउँदैछौँ है सर।
ल फाइनली गाइस हामी चाहिँ आज चाहिँ त्यो ट्रेनिङ खोलिरहेको रहेछ बारिस्टाको, अनि त्यसको लागि चाहिँ बुझ्नको लागि गएको खाँदबारीमा नै छ। हजुरहरू पनि बुझ्न सक्नुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने चाहिँ आउनु होला, बुझ्न सक्नुहुनेछ। अनि तपाईँ त खतरा बोल्नु हुँदो रहेछ त।
केमा?
अनि सर फोनमा त फोनमा एक वर्ष जब गरेको मान्छेको बोली वचन।
ए अनि त्यो त ट्राई भएको नि त एक वर्ष। हेलो सर नमस्कार, तपाईँ डट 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 जी बोल्नुभएको होइन? हो हो भन्छ होइन उताबाट। हजुर, तपाईँको चाहिँ यहाँनिर यति रकम बाँकी हुनुभएको रहेछ होइन, बाँकी तपाईँको देखियो। अनि तपाईँले चाहिँ अब हाम्रो एक्जाम भनेको 23 गते छ होइन, तपाईँले 22 गतेभित्रमा यो सिम चुक्ता गर्नुपर्ने हुन्छ सर, के गर्नुहुन्छ?
केही सिक्ने बेला भयो मैले।
त्यो सब सिकेको मैले। कोही कोही मान्छेहरू खतरा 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 गर्न पनि आउँछन् फेरि।
धेरै प्रोग्रेस भइरहेछ त्यो तपाईँको बोली वचनमा एकदमै राम्रो सुधार आइरहेको छ भन्ने।
अवारन क्लोथ्स हेर न, उतो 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 मलाई मन पर्यो।
कुन चाहिँ हौ तपाईँले त्यो मन पराउने हो त? त्यो त छोरी मान्छेको लुगा हो।
यताको हेर, अब मलाई हेर, म यहाँ देखाउँछु मलाई मन परेको ड्रेस कुन हो। यहाँ कुनै पनि छैन। I don't like. हेर न उतो हेर्नु फेरि कस्तो नराम्रो।
नराम्रो।
हेलो गाइज, अरे यहाँ सिनेमा हल छ होइन, यहाँ सिनेमा हल छ,
कहाँ हुनुहुन्छ अरे? कहाँ हुनुहुन्छ अरे? यो सिनेमा हल हो त बनेको?
सिनेमा हल हो, सिनेमा हल,
एकदमै ठुलो सिनेमा हल बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ खाँदबारीको प्रगति।
सनिमा ब्याङ्क, सनिमा ब्याङ्क, मेरो मम्मीको बहिनीको ब्याङ्क,
सानीमा ब्याङ्क यहाँ छ। हो तपाईँकै मम्मीको बहिनीको हो। यहाँ सङ्खुवासभाको खाँदबारी सदरमुकाम, जुन चाहिँ सङ्खुवासभाको सदरमुकाम खाँदबारी रहेको छ।
वाणिज्य ब्याङ्कको
अनि यो चाहिँ देवकोटा
यताबाट जाने होइन।
भानु महाकवि भानुभक्तको मूर्ति हो। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। नलाने आन्टी। फाइनली गाइज हामी चाहिँ अब जुन बारिस्टाको ट्रेनिङ चलिरहेको ठाउँमा चाहिँ आइसकेको छौँ, प्रगति टोलमा चाहिँ। अनि अब हामी सोध्नेछौँ। ओहो, यहाँ चाहिँ चलिरहेको रहेछ। अनि हामीले चाहिँ यहाँनिर सोध्यौँ अनि अब जाँदैछौँ बुझ्नको लागि। खतरा यहाँ चाहिँ अब जापानिज ल्याङ्ग्वेजहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हजुर यहाँ पनि आउन सक्नुहुनेछ, एकदमै राम्रो तरिकाले। हजुरको नाम?
त्रिलोचन राई।
त्रिलोचन राई। यो चाहिँ कहिलेदेखि यहाँ चाहिँ सुरु हुन आँटेको हो? कहिलेदेखि सिकाउँदै हुनुहुन्छ?
सुरु हुन भन्दा नि यो अराउन्ड हाम्रो एक वर्ष जस्तो भइसक्यो।
एक वर्ष भइसक्यो, तर हामीलाई चाहिँ भर्खर थाहा हुँदैछ अनि बुझ्नको लागि भनेर आएको।
खासमा यहाँ चाहिँ कस्तो थियो भने मेरो एज अ के भन्छ यसलाई, पार्ट टाइम जस्तो थियो कि मेरो।
ए
हजुर
खासमा म पढाउँथेँ क्या तल तुमलिङमा होटल म्यानेजमेन्ट थियो।
हजुर
हजुर।
अब यो वर्षदेखि त्यहाँनिर स्टुडेन्ट पनि थिएन, अनि योभन्दा अगाडि चाहिँ म त्यहीँ पढाइरहेको थिएँ। सो मसँग दुईवटा टाइम मात्रै खाली थियो कि, मर्निङ र इभिनिङ। अब अहिले चाहिँ डेको टाइमहरू पनि खाली भएको कारणले गर्दाखेरि चाहिँ अब मार्केटिङ अलिकति मजाले गरेर स्टुडेन्ट बढाउँ न त भन्ने तरिकाले गर्नु पऱ्यो। मेरो स्पेसियालिटी के छ भन्दाखेरि चाहिँ म चाहिँ बिएचएम गरेको हो, ब्याचलर्स इन होटल म्यानेजमेन्ट। त्यो सकेर बाहिर गएर एक वर्ष जस्तो काम गरेर यही सेक्टरमा काम गरेर आएर यही सेक्टरमा म रोजी रोजिरहेको छु। यो कोर्सभित्र के के छ यो हेर्दा नि हुन्छ है।
हजुर
अब यो भित्र चाहिँ के के छ भन्दाखेरि मेन भनेको होटल लाइनतिर काम गर्दाखेरि सजिलो हुने तरिकाको स्किल हो यो। यो सिक्यो भने चाहिँ तिमीलाई बाहिर जाँदा नेपालमै काम गर्ने भने पनि मजाले सिक्न पाइयो।
हजुर।
अनि यो भित्र चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ अब कफीको क्रप टु कप कन्सेप्ट भन्छ, एउटा प्लान्टदेखि चाहिँ तिम्रो कपसम्म कसरी आइपुग्छ त्यो बुझ्ने एउटा क्लास हो। र त्यसमा चाहिँ कफीबाट बन्ने 25देखि माथिका बेभरेजहरूको बारेमा चाहिँ सिक्छौ र तिमी आफैले बनाउने पनि गर्छौ। र लास्टमा त्यो बनाउनेको एउटा इक्जाम पनि हुन्छ, जुन भनेको 50-50% भन्छ, 50% थ्योरी 50% प्र्याक्टिकल।
थ्योरीमा चाहिँ के के आउँछ सर?
थ्योरीमा तिमीले जे काम गर्छौ त्यहाँनिर भित्र गएर सिकेको कामहरू त्यसैलाई कफीमा उतार्ने काम मात्रै हुन्छ है, त्यो बाहेक अरू केही हुँदैन।
हजुर। अनि यसको यो चार्ज चाहिँ कसरी हो कि?
यसको चार्ज भनेको अब स्टुडेन्ट पनि रहेछ होइन, आइडी कार्ड स्योर नै होला।
हजुर। छ। हजुर
अब आइडी कार्ड भइसकेपछि 20% डिस्काउन्ट छ, जुन भनेको 15,000 टोटल कस्ट भनेको त्यसमा घटेर 12,000 हुन्छ है।
हजुर। यो चाहिँ कति हो यसको, यो चाहिँ ड्युरेसन कति हो?
यो ड्युरेसन भनेको 45 डेजको हुन्छ, जुनमा 30 डेज तिमीलाई टोटल यहाँनिर सिकाइन्छ मजाले, र बाँकीको 15 दिन तिमी आफैले आएर यहाँनिर रिभाइज गरेर जे आउँदैन सोध्ने हामीलाई नै, त्यो तिमीलाई रिभाइज गरेर त्यसपछि तिम्रो इक्जाम हुन्छ है।
45 डेजको। हजुर हजुर
अनि यसको लागि भनेको जुन 12,000 छ त्यसको 50% पेमेन्ट चाहिँ सुरुमा गरेर अनि त्यस पछाडि स्टार्ट गर्न मिल्छ क्लासहरू। अनि अब 50% पेमेन्टमा कहिलेकाहीँ एक दुई दिन ढिलो हुन्छ, अब त्यस्तो हो भने तिमी आफैले भनेर यस्तो यस्तो प्रब्लम छ भन्ने, अनि त्यसको एक हप्ता 2-3 दिन त्यस्तोमा कन्सिडर गरेर स्टार्ट गर्छ।
हजुर। अहिले चाहिँ ट्रेनिङ अरू साथीहरूको चलिरहेको छ कि?
यहाँ मर्निङको एक वर्ष सक्यो, अब इभिनिङ पनि क्लास छ, इभिनिङ 3 to 5 छ।
हजुर हजुर।
अनि मर्निङको चाहिँ यही 7 to 9 को थियो, आज अलिक छिटो बोलाएर पढाएको छ।
अब जस्तो सर्टिफिकेटहरू तपाईँहरूले दिनुहुन्छ?
हामीले सर्टिफिकेट चाहिँ के छ भने हाम्रो सर्टिफिकेट सिटिभिटीबाट छ है, जुन भनेको 45 डेज पछि क्रस गरेर इक्जाम पास गरिसकेपछि चाहिँ सिटिभिटीको सर्टिफिकेट।
ए अँ, सिटिइभीबाट। हजुर। अनि सर यो के ग्रुपिङमा आउनलाई के एडभान्टेज छैन? जस्तो हामी चार पाँचजना एउटै ग्रुप मिलेर आउँछ।
जस्तै के छ भने हामीले डिस्काउन्टको चाहिँ कस्तो राखेको छ भने 20% डिस्काउन्ट मात्रै दिन सकिने भएको छ होइन।
हजुर
अनि त्यस्तो कारणले गर्दाखेरि हामीले स्टुडेन्टको लागि त 20% डिस्काउन्ट यत्तिकै भइहाल्यो है।
हजुर।
अब स्टुडेन्ट छैन भने बाहिरबाट कोही आउने छ भने उनीहरूले 4जना तिमी ग्रुप मिलाएर आयो भने सबैजनालाई 20% डिस्काउन्ट दिएको छ है। सो दुवैजनालाई मिल्ने तरिकाको डिस्काउन्ट हो यो।
ए भनेपछि 20% सबैलाई।
4जना ग्रुप मिलेर आयो भने उनीहरू आफै मिलेर आयो भने उनीहरूको लागि उनीहरूले चाहेको सिफ्ट पनि हुन्छ, दिनको 2 घन्टाको 45 दिन हुन्छ है।
हजुर।
उनीहरूले चाहेको सिफ्ट त्यसमा सबैलाई 20% डिस्काउन्ट त्यहाँ अनुसारले मिलाइन्छ। अब स्टुडेन्टै यत्तिकै आउनुपर्छ भने उनीहरूले पनि 20% डिस्काउन्टमा मात्रै हुन्छ। जस्तै हाम्रो एस्प्रेसो मसिन छ कफी बनाउनको लागि है, त्यो कसरी चलाउने, त्यसको क्लिननेस कसरी मेन्टेन गर्ने, त्यो सबै चाहिँ तिमीले सिक्छौ कि के अब सेकेन्डमा के छ भने understanding coffee from crop to cup concept भनेको छ। एउटा प्लान्टदेखि चाहिँ तिम्रो कपसम्म चाहिँ त्यो पिउने चिज जस्तो भएर कसरी आइपुग्छ त, त्यो सबै बारेमा सिक्छौ है। जसलाई एक हप्ता जस्तो लाग्छ एक्सप्लेन गर्नु है।
हजुर हजुर।
र अर्को भनेको introduction to various coffee brewing techniques भनेको छ। टेक्निक्स भन्ने बित्तिकै तिमीले कफी कसरी कसरी चाहिँ निकाल्न सक्छौ त। सुरुमा हामीसँग आउने त त्यो डल्ला मात्रै त होइन कफीको बिन्सहरू होइन, त्यो बिन्सदेखि चाहिँ त्यसलाई झोलसम्म कसरी निकाल्न सकिन्छ त, त्यसको लागि 5-6वटा तरिका हुन्छ है। अब एउटा मेसिन भयो, एउटा V60 भन्छ, एउटा केमेक्स भन्छ, अनेक थरीको है।
हजुर।
त्यसको कसरी निकाल्ने त्यो सबै सिक्छौ तिमीहरूले। ओके, अनि अर्को के छ भन्दाखेरि प्रिपेरिङ इन्टरनेसनल कफी बेभरेज भनेपछि इन्टरनेसनल भन्ने बित्तिकै तिमीलाई क्यापुचिनो, क्याफे लात्ते, अमेरिकानो है। अब क्याफे लात्तेमा जुन आर्टहरू हुन्छ नि, जस्तै कफीमा माथि आर्ट बनाएर आउँछ नि, त्यो आर्ट पनि सिक्छौ तिमीले है।
त्यो ए अँ अँ अँ।
45 दिनमा टोटल आर्ट, एडभान्स लाटे आर्टै सिक्छौ तिमीले है।
हजुर हजुर।
अब त्यस पछाडि यही लाटे आर्टै भयो। र मिल्कलाई तिमीले कसरी चाहिँ स्टिम गर्छौ भनेर एस्प्रेसो मसिनबाट तिमीले च्यारिङ हाउसहरू निकालेर कसरी तताउँछौ, जुनको फोम निकाल्नुपर्ने हुन्छ 75, 30%, 75, 25% मिलाएर तिमीले निकाल्नुपर्ने हुन्छ है, स्टिमिङ गरेर बाफले तताएर। सो त्यो सिक्छौ तिमीले। अनि अर्को के हो भन्दाखेरि कस्टमर सर्भिस, यो चाहिँ कसरी गेस्टको अगाडिसम्म लान्छौ त है, गेस्टलाई कसरी दिँदाखेरि चाहिँ राम्रो हुन्छ, कुन तरिकाले दिने हो, जस्तै बुढो मान्छे, ठुलो मान्छे अथवा सानो मान्छे आयो भने कुनलाई सुरुमा सर्भ गर्ने हो, त्यो सबै सिक्छौ। कसरी सर्भ गर्ने सिक्छौ, त्यो टेबलबाट प्लेट्सहरू कसरी निकाल्ने, कसरी राख्ने, त्यो सबै सिक्छौ है। कुनै कस्टमर ह्यान्डलिङहरू जस्तै प्रब्लमेटिक गेस्टहरू आयो भने है, त्यस्तोलाई कसरी ह्यान्डल गर्ने त्यो सिक्छौ। Waiter and waitress service sequence कसरी सर्भ गर्ने है। अर्को कफी अल्टरनेटिभ, जस्तै कफीहरू छैन भने कुनै गेस्ट आयो भने कफी किन खाने भयो भने त्यसको साटोमा के हामीले सर्भ गर्न सक्छौँ, त्यो बारेमा पनि बनाउन, कसरी सर्भ गर्न र कसरी दिने र कसरी निकाल्ने त्यो सबै सिक्छौँ है। अर्को यो मकटेल्स छ।
हजुर।
मकटेल्स भनेको जस्ट ककटेल्सको चाहिँ उल्टो। ककटेल भनेको थाहा छ?
त्यो मिक्स गरेर खाइन्छ नि त हो।
ककटेल भन्ने बित्तिकै रक्सी हालेको हुन्छ, अब मकटेल भनेको चाहिँ रक्सी हालेको है।
ए
मकटेल्स 2-3 वटा सिक्छौ तिमीहरूले, जुन भनेको अराउन्ड यो पनि सहित गरेर 35 जस्तो पुग्छ होला तिमीहरूले।
हजुर अँ।
त्यतिलाई चाहिँ रेसिपीलाई चाहिँ दिमागमा राखेर काम गरेको बेलामा चाहिँ याद गरेर बनाउनु है।
हजुर।
लास्टमा चाहिँ के छ, इन्टर्नसिप छ। इन्टर्नसिप चाहिँ भर इन्ट्रेस्टेड गर्नले है, कि त 15 दिन अब आफै यहाँ आएर रिभिजन गर्ने हो कि 15 दिन चाहिँ आफैलाई एक्सपिरियन्स गेन गर्नको लागि 3000 तिरेर
इन्टर्नसिप। हजुर। अनि सर त्यो एक्सपिरियन्स त्यो जुन इन्टर्नसिप गऱ्यो नि त्यसको छुट्टै आउँछ कि एकैचोटि आउँछ?
आउँछ, छुट्टै आउँछ सर्टिफिकेट
ए छुट्टै सर्टिफिकेट हो। ए हुन्छ, मैले बुझेँ।
है।
हजुर अँ।
हस्, thank you sir.
र मलाई।
ल फाइनली गाइज हामीले चाहिँ यो जुन लिएर चाहिँ आइसकेको छौँ। अनि अब हामीले चाहिँ धेरै कुराहरू बुझ्यौँ अनि भिडियो मार्फत हजुरहरूले पनि बुझ्नुभयो होला। हजुरहरू पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ आएर सिक्न सक्नुहुनेछ। अनि हामी चाहिँ अब जुन हाम्रो आजको यसको बारेमा बुझ्ने भन्ने कुरा थियो त्यो कुरा हामीले बुझिसकेका छौँ। अनि अब चाहिँ हामी घर जानेछौँ। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति मेरो भिडियो हेरेर साथ दिनुभयो। अनि अब चाहिँ म भ्लग एन्ड गर्छु। Bye bye guys.